आज 11 नम्बर भनेर लेख्नु भएको छ, भिन्नको 11 नम्बर क्वेसन, क्वेसन नम्बर 11 भिन्नको। जस्तो यस्तो पनि सोध्छ कहिलेकाहीँ, सरलीकरण गर्नुहोस्, एकैछिनमा सकिन्छ है भिन्न, सरलीकरण गर्नुहोस् भन्यो तपाईँहरूलाई। जस्तो कति दियो 18 होल, 18 होल ल मानु 18 होल 1/5, 18 होल 1/5, 18 होल 1/5 माइनस 37 होल कति त 13/20 प्लस अनि कति भन्छ त प्लस 15 होल, 15 होल 1/3 प्लस 1/3 है, 1/3, 1/3 प्लस 5 कति त कति त ल मानु 33 होल, 33 होल कति राखिदियो, 33 होल 3/4 दियो अरे। ल यसरी दियो भने कसरी बनाउने त? यस्तो दिएपछि यस्तो खालको सरलीकरण हेर्नुहोस् त, यस्तो सरलीकरण दिँदाखेरि 18 होल 1/5 माइनस 37 होल 13/20 प्लस 15 होल 1/3 प्लस 33 होल 3/4 यसरी दियो भने अब के गर्ने तपाईँहरूले? यो whole number whole number whole number whole नम्बरलाई छुट्याउने, सिङ्गो सङ्ख्या सिङ्गो सङ्ख्या सिङ्गो सङ्ख्या सिङ्गो सङ्ख्यालाई छुट्याउने। 18 यहाँ माइनस छ, माइनस राखिहाल्यो, अनि प्लस 15 छ, अनि प्लस 33 छ। यो सिङ्गो सङ्ख्यालाई अलग्गै लेखियो अनि बिचमा प्लस नै लेख्नुपर्छ, प्लस हो, प्लस लेखियो। अब 1/5 माइनस 13/20 माइनस 13/20 प्लस 1/3 प्लस 1/3 प्लस 3/4 यति गरियो। यो के गर्यौँ हामीले भने सिङ्गो सङ्ख्याहरूलाई अलग्गै लेख्यौँ र फ्र्याक्सनहरूलाई अलग्गै लेख्यौँ, भिन्नहरूलाई अलग्गै लेख्यौँ, सिङ्गो सङ्ख्याहरूलाई छुट्टै लेख्यौँ र भिन्नहरूलाई छुट्टै लेख्यौँ। अब त्यसपछि के गर्ने त? यो जोड्ने घटाउने काम गरौँ। 18 माइनस 37 प्लस 15 प्लस त्यति गर्दा कति हुँदो रहेछ हेर्नुहोस् त, 18 माइनस 37 प्लस 15 प्लस 33 गर्दा कति दियो त हामीलाई? 29 दियो। 29 प्लस अब यतापट्टि चाहिँ यो हरहरूको एलसिएम लिने, के भन्छ यिनीहरूलाई? हर भन्छ। हरहरूको एलसिएम लिने, के गर्ने त? हरहरूको एलसिएम लिने, हरहरूको एलसिएम लिने हामीले यसमा हरहरूको एलसिएम भनेको कुन कुन छन् त्यो पदहरूको एलसिएम लिने, कुन कुन छन् त? 5 20 3 र 4, 5 20 3 र 4 को एलसिएम। दुईटा, यो दुईटालाई 5ले जाने रहेछ, 5ले लगाउँ, 5 एकाने 5 चौको 3, यो दुईटालाई एकैचोटि 4ले जाने रहेछ, एकैचोटि 4ले लगाउँ न, 4 एकाने यो 3 जस्ता थिए, 4 एकाने 3 चौको 12 पञ्चे 60, एलसिएम कति आयो? 60, 60 एलसिएम आयो। एलसिएम 60 भएपछि, एलसिएम 60 भएपछि होल अपन 60 राख्यो। अब यसलाई 60 बनाउन, 5लाई 60 बनाउन 4 त्यहाँ 12 चाहियो, 1 इन्टु 12 माइनस यसलाई 60 बनाउन 20 तिया 60, 5 चौको 20 तिया 60, माथिकोलाई पनि त्यतिले नै गुणन गर्नुपर्छ। तलकोलाई एलसिएमसँग बराबर बनाउन जतिले गुणन गरिन्छ माथिको पदलाई पनि त्यतिले नै गुणन गर्नुपर्छ। 1 इन्टु 12, यसलाई 60 बनाउन कति चाहियो? 13 इन्टु 20 तिया 60, 13 तिया 39 प्लस यसलाई 60 बनाउन कति चाहियो? 3, 5 चौको 20, 1 इन्टु 20 प्लस यसलाई 60 बनाउन कति चाहियो? 4 छ, 5 तिया 15 चाहियो, 3 इन्टु 15, यो ब्राकेट क्लोज गऱ्यौँ। त्यसपछिको स्टेपमा तपाईँहरूको के भयो त? अब सिम्पल भइसक्यो। 29 प्लस 12 माइनस 39 प्लस 20 प्लस 15 तिया 45 होल अपन 60 छँदैछ। अबको स्टेपमा यो 39 प्लस यो जोड्ने घटाउने गर्नुहोस् त, यसमा पनि कहाँनिरको 4 हो भन्नुभयो, कहाँनिरको 4 हो सर भन्नुभयो।
13 तिया 39, 1 इन्टु यहाँ 3लाई रहेछ है, 3 यहाँनिर हाम्रो 3, यो त छुट्टा रहेछ मैले 1 इन्टु कति त 20 तिया 60, ठिक छ त, यो कहाँ 4 हो भन्नुहुन्छ, 20 तिया 60 ठिक छ। कहाँ के हेर्नुभयो तपाईँले, यो 38 हुँदो रहेछ रे यहाँ, 38 भागा 60। अब 39 प्लस 2ले काट्छ यसलाई 19 पटक, 2ले काट्छ 30 पटक। अब लास्टमा एन्सर लेख्दा चाहिँ टाँसिदिने, लास्टमा चाहिँ यसलाई के भन्ने, 29 होल 19 बाई 30, यही नै एन्सर भयो। कहिलेकाहीँ यस्तो पनि सोध्न सक्छ भन्ने हो हैन। यो के बुझ्नुपर्छ भने जस्तो तपाईँलाई 17 होल 6 बाई 13 भनेको मतलब के हो त, 17 प्लस 6 बाई 13 हो नि त, 17 प्लस 6 बाई 13 अथवा 17 इन्टु 13 प्लस 6 गर्दा कति त, 17 प्लस 17 इन्टु 17 इन्टु 13 प्लस 6 गर्दा तपाईँलाई 227 हो। समय बचाउने क्वेसन यो के हो त, 227 भागा 13। यो भन्नु, यो भन्नु र यो भन्नु एउटै हो। के बुझ्नु पर्यो, 17 होल 6 बाई 13 भन्नु र 17 प्लस 6 बाई 13 भन्नु अनि 227 बाई 13 भन्नु सबै भन्ने कुरा एउटै हो। बुझ्नुभयो? यो हामीले यहाँ गुणन होइन, यो सँगै टाँस्नुको मतलब गुणन होइन, प्लस हो। यो 29 प्लस 19 बाई 30 चाहिँ भिन्न पनि छ भने हो। यो सिङ्गो सङ्ख्यामा भिन्न यति जोडिएको छ, यति थपिएको छ भनेको हो नि त, त्यो कन्सेप्ट गुणन होइन। एलसिएम कसरी लिएको बुझेन भन्नुहुन्छ यतिखेर। हेर्नुहोस् यहाँ पहिला के गरियो भने सुरुबाट बताइदिनुहोस् पनि भन्नुहुन्छ। यहाँनिर यस्तो छ, यस्तो सरलीकरण गर्नलाई हामीले कतिले चाहिँ के गर्नुहुन्छ, 18 पञ्चे 90 प्लस 91 बाई 5, 37 दुना त्यति प्लस 13 भागा 20 त्यसरी गर्नुहुन्छ। त्यो भने त एकदम हेभी भयो नि त। गर्ने कसरी यसमा, 18 होल 1 बाई 5 भनेमा 18 सिङ्गो सङ्ख्याहरूलाई अलग्गै लेख्यो, 18 माइनस 37 प्लस 15 प्लस 33 बिचमा प्लस 1 बाई 5 माइनस 13 बाई 20 प्लस 1 by 3 plus 3 by 4, आफ्नो सिम्बलहरू जस्ता सिम्बलहरू माइनस छ भने माइनस माइनसै, प्लस छ भने प्लस प्लसै गर्दै गयौँ। अनि यो जोड्दा घटाउँदा 29 दियो, प्लस 5 20 3 र 4 को एलसिएम, 5 20 3 र 4 को एलसिएम भन्नुहुन्छ। 5ले जान्छ दुईटालाई, 5 चौको यो 3 जस्ता जस्तै, फेरि 4ले जान्छ दुईटालाई, एकैचोटि 4ले लगिदियो, 1 आने 3 1 आने 4 त्यहाँ 12 पञ्चे 60 एलसिएम त्यसरी आएको। होल अपन 60 एलसिएम आयो यो चारैवटाका। यसलाई 60 बनाउन 12 चाहियो, त्यसपछि माथिको एकलाई पनि 12ले 1 इन्टु 12, 60 बनाउन 3 चाहियो 13 इन्टु 3, 60 बनाउन 20 चाहियो 1 इन्टु 20, 60 बनाउन 15 चाहियो 3 इन्टु 15, 12 प्लस 12 माइनस 39 प्लस 20, यो 38 बाई त्यति क्यान्सल गर्दा 19, त्यसरी पत्ता लाग्यो है त। ल अब हामी 12 नम्बरमा जाउँ। 12 नम्बर यस्तै खालको एउटा क्वेसन लेखौँ है त, यस्तै खालको एउटा क्वेसन लेखौँ। दिन सक्छ यस्तो प्रश्न, एकदम सामान्य हो तर पनि दिन सक्छ। क्वेसन त एकदम सामान्य हो नि, यसरी बनाउन सक्यो कि सजिलो तरिकाले, सजिलो तरिकाले। जस्तो के दियो यहाँनिर दियो 53 होल 2 बाई 3 अनि प्लस प्लस कति भन्छ यहाँनिर, प्लस 19 होल 19 होल 1 बाई 4 माइनस भन्यो यहाँ, माइनस अनि माइनस 57 होल 11 बाई 12 प्लस फेरि प्लस प्लस 14 होल 1 बाई 2 यसरी दियो रे। सपोज 14 होल 1 बाई 2। अब अर्को प्रश्नमा जाउँ, 12 नम्बर पछि 13 नम्बरमा जाउँ। क्वेसन नम्बर 13 मेट्दा हुन्छ यसलाई। 13 नम्बरमा जाउँ। यस्तो खालको, अब 13 नम्बरमा यस्तो लेख्यो, के भन्यो भने यहाँनिर भन्छ पीसँग भएको रकमको, पीसँग भएको रकमको, पीसँग भएको रकमको 6 बाई कति भन्यो, 6 बाई 17 भाग बराबर 6/17 भाग बराबर क्यूसँग भएको रकमको 11/25 भाग छ। 11/25 भाग छ। यदि पी र क्यूसँग, पी र क्यू दुवैसँग भएको जम्मा रकम, यदि पी र क्यू दुवैसँग भएको जम्मा रकम, यदि पी र क्यू दुवैसँग भएको जम्मा रकम रु भन्नुहोस् है, क्यालकुलेटर थिचौँ अब क्वेसनको लागि। यदि पी र क्यू दुवैसँग भएको जम्मा रकम कति राख्ने त यहाँ 6/13 भन्छ, इन्टु यति गर्यो प्लस कति छ हामीलाई त्यहाँ यति जोड्यो भने इन्टु कति राख्यो, पी र क्यूसँग भएको जम्मा रकम कति, यत्रो धेरै पनि किन दिनु। पी र क्यू दुवैसँग भएको जम्मा रकम रु 94,360, रु 94,360 छ रहेछ भने प्रत्येकसँग भएका छुट्टा छुट्टै रकम कति रहेछ? जम्मा रकम रु यति रहेछ भने प्रत्येकसँग भएका छुट्टा छुट्टै रकम कति रहेछन्? प्रत्येकसँग भएका छुट्टा छुट्टै रकम कति रहेछन् भनेपछि प्रश्नले मागेको के हो त? त्यो 94,360लाई दुई भागमा विभाजन गर्नु परेको। 94,260लाई कति भागमा विभाजन गर्ने तपाईँहरूले भन्नुहोस् त। यहाँ दुई भागमा विभाजन गर्ने, दुई भागमा विभाजन गर्ने, दुई भागमा विभाजन गर्ने। अब मागेको के छ? पीसँग भएको रकमको 6/17 भाग बराबर क्यूसँग भएको 11/15 भाग छ। पी र क्यू दुवैसँग भएको जम्मा रकम रु 94,360, प्रत्येकसँग भएका छुट्टा छुट्टै रकम कति? अब के गर्नुहुन्छ यसमा भने सुरुमा यहाँ भनेर त लेखिहालियो, यहाँ के भनेर लेखिन्छ? पीको कति हो त? 9/17 भाग बराबर क्यूको प्रश्न भन्छ क्वेसनले, क्यूको 11/25 भाग, पीको 9/17 भाग बराबर क्यूको 11/17 भाग भन्ने कुरा हो, हैन? अब के गर्ने यसमा? यो को भनेको गुणन गर्ने, पी इन्टु 9/17 is equals to Q into 11/25, एउटै रूपमा बदल्ने कि सबैलाई पी बनाउने? 6/17, 9/17 होइन, कहाँबाट 9/17 लेख्ने यहाँ? 6/17 है, यहाँ 6/17, 6/17। अब सबैलाई कि त सबैलाई कि पीको रूपमा बदल्ने कि सबैलाई क्यूको रूपमा बदल्ने। अब गर्ने के त यहाँ? पी is equals to गरौँ न, P is equals to Q into 11/25, यो क्रसमा गयो, यो भागमा गयो, इन्टु 17 भागा 6। Therefore P is equals to गुणन गरौँ, 17 इन्टु 11ले कति हुन्छ? 187, 187 क्यू अपन 25 छका 150 भइगयो, यो क्यान्सल भएन, कुनै पनि क्यान्सल भएन, भएर 11 इन्टु 17 187, 25 इन्टु 6 हो। यति भएपछि अब सिधै प्रश्न अनुसार भन्ने, प्रश्न अनुसार पी प्लस क्यूको जम्मा रकम, पी प्लस क्यूको जम्मा रकम is equals to कति भनिएको छ प्रश्नले? रु 94,360, रु 94,360, रु 94,360 भनेको छ। अब पी भनेको क्यूको रूपमा बदलेको छ, पी भनेको यति राख्नु पर्यो, पी भनेको 187वटा क्यू भागा 150 प्लस क्यू भने क्यू नै भइगयो 94,360। अबको नेक्स्ट स्टेपमा 150लाई एलसिएम लिने, 150लाई एलसिएम लिने, 150लाई एलसिएम लिएपछि ख्याल गर्नुहोस् है, बोर्ड क्लियर देखिएन भन्नुभयो, के भयो होला? भिडियो सेटिङ मिलेको छैन के हो त खै?
अहिले देखियो यो 150 एलसिएम लिएपछि अब के हुन्छ यहाँ? 150 क्यू प्लस 187 Q plus 150 Q is equals to 94,360, 94,360, 94,360। यो जोड्ने काम गरौँ। जोड्दा कति हुन्छ त? 187 र त्यति जोड्ने, 200, 187 र 150 जोड्नुहोस्, कति हो? 337 दियो अरे। ल धन्यवाद, 337 दियो अरे। 337वटा क्यू, 337वटा क्यू is to त्यो 150लाई उतापट्टि क्रसमा लग्ने, 94360 इन्टु 150 गरिदिने। Q is equals to 94360 into 150 भागा 337। कति दियो त क्यूको मान? क्यूको रकम पत्ता लाग्यो। कति पत्ता लाग्यो त? रु 42,000। ल धन्यवाद, रु 42,000 यो क्यूको मान पत्ता लाग्यो। अनि त्यस्तै अब के पत्ता लगाउनु छ तपाईँले? पी पनि पत्ता लगाउनु छ। पी is equals to 187 Q by 150, 187 into 42,000 भागा 150। यसले दियो त यसको पनि रु कति हजार त? यो कति हजार हो त? खै त 52,360। यसरी टुङ्गियो। यो घटाएर ल्याए पनि हुन्थ्यो यहाँ। र लास्टमा लेखिन्छ देयरफोर पी र क्यूका रकमहरू क्रमशः, पीको रकमलाई अगाडि लेख्ने, क्रमशः रु 52,360 र रु कति हो त? 42,000 रहेछन्। यसरी टुङ्ग्यो, रु 42,000 रहेछन् भनेर टुङ्ग्यो। यति गर्ने, यसमा केही गाह्रो छ? यसमा छैन है। एकपटक बुझाइदिनु न, क्लियर भएन भन्नुभयो। कुरो कस्तो छ भने पीसँग भएको रकमको 6/17 भाग बराबर क्यूसँग भएको रकमको 11/25 भाग छ। यदि पी र क्यू दुवैसँग भएको जम्मा रकम रु 94,360, प्रत्येकसँग भएका छुट्टा छुट्टै रकम कति? यहाँ पीको 6/17 भाग बराबर, प्रश्नले प्रष्ट भनेको छ कि बराबर क्यूको 11/25। अब यहाँ अल्फाबेट नदिकन रामसँग भएको रकमको यति भाग बराबर श्यामसँग भएको त्यति भाग भनेको थियो भने रामलाई एस र के अरे रामलाई आर र श्यामलाई एसले जनाउँदा भनेर आरको यति भाग बराबर एसको यति भाग भनिदिन्थ्यौँ। को भनेको गुणन गरियो सिम्पली, यहाँ पनि गुणन गरियो। यो के गर्यो? यो भागमा बसेकोलाई गुणनमा लग्यो, गुणनमा बसेकोलाई भागमा। अनि पी is equals to यो 17 इन्टु 11 187 क्यू भागा 150, तलको तलसँगै गुणन। प्रश्न अनुसार पी प्लस क्यूको जम्मा रकम त्यति 94,360। पीको 187 क्यू बाई 150 प्लस क्यू जस्ता तस्तै 94,360। क्यू र क्यू लाइक टर्म्सहरू जोडियो, समान पदमा बदलेको, पीलाई पनि क्यूकै रूपमा लगेको, समान पद बनाएको। एलसिएम कति? 150। 150 एलसिएम आएपछि 187 क्यू प्लस 150 क्यू जोड्दा 337 क्यू इन्टु 150 भागमा लग्यो 42,000। यो क्यूको मान 42,000। त्यस्तै पीको मान 187 क्यू बाई 150, मान राख्यो 42,000, भाग गरियो 52,360। देयरफोर पी र क्यूका रकमहरू क्रमशः त्यति र त्यति। एकदमै सजिलो रहेछ होइन यो। ल 14 नम्बर पनि एउटा लेखिदिउँ यस्तै खालको, अनि 15मा जाउँ, यस्तो पनि आउन सक्ने है। अब 15 नम्बर यहाँ के भन्यो? पीको पी र क्यू किन बदल्नु, यो मान मात्रै बदलौँ न, अरू त्यही नै हो। पीसँग भएको रकमको कति भाग भन्नुहोस् है त। पीसँग भएको रकमको भिन्न बनाउनु त हो नि, जति जति राख्दै पनि भिन्न बनिहाल्छ नि होइन र। पीसँग भएको रकमको 7/11 भाग बराबर क्यूसँग भएको रकमको 5 बाई कति भन्दा ल 5/8 भाग भन्ने हो त, 5/8 भाग छ। यदि पी र क्यू दुवैसँग कति राखिदिने? त्यसको 11 भाग। पी र क्यू दुवैसँग भएको जम्मा रकम, पी र क्यू दुवैसँग भएको जम्मा रकम रु 35,520 भन्दा ल 35,000 520 रहेछ भने प्रत्येकसँग भएका छुट्टा छुट्टै रकम कति रहेछ, कति रहेछन् भन्छ। 15 नम्बरमा जाउँ, यसलाई मैले मेटेँ, यस्तो सजिलै बन्छ हैन। क्वेसन नम्बर 15 मा जाउँ, क्वेसन नम्बर 15 मा जाउँ, यसलाई मेटेँ मैले। अब अलि लेन्दी खालको एउटा क्वेसन गरौँ है, जस्तो के भन्यो भने अलि लेन्दी खालको तपाईहरुलाई गर्न दिएको चाहिँ पछि भिडियो हेरेर भयो भने गर्नु होला है, कि त स्क्रिनसट लिनुभयो भने पछि त्यहीँ रहिरहेको छ हैन। होमवर्क गर्न दिएकोहरू चाहिँ गर्नु होला। मैले सकेसम्म सिङ्गो सङ्ख्या आउने गरी नै बनाइदिए हुन्छ क्वेसन, तर कहिलेकाहीँ अलि अर्कै खालको आयो भने पनि त्यो मिल्यो भन्ने हो तपाईँहरूको होइन। यो 15 नम्बर लेखौँ, के भन्यो भने कुनै मानिसले आफूसँग भएको कुल रकममध्ये, आफूसँग भएको कुल रकममध्ये 3/5 भाग खर्च गर्यो, 3/5 भाग खर्च गर्यो, खर्चपछि बाँकीको 6/7 भाग रकम, खर्चपछि बाँकीको 6/7 भाग रकम, 6/7 भाग रकम छोरालाई दियो, छोरालाई दियो। अनि भन्छ छोरालाई दिएपछि फेरि अझ पनि घटाउन, छोरालाई दिएपछि बाँकीको, छोरालाई दिएपछि बाँकीको 5/8 भाग रकम, 5/8 भाग रकम छोरीलाई दियो र अन्त्यमा उसँग, एक अलि लङ खालको प्रश्न, छोरीलाई दियो र अन्त्यमा उसँग जम्मा रु पैसा घट्दै घट्दै गएर कति बच्छ? अन्त्यमा उसँग जम्मा रु कति हो त? 3/5 गयो, फेरि कति त यति भयो, अनि कति यति भयो, 3/5 यति भयो। भनेपछि कति त यहाँनिर दुईले लगाएर 4 पटक 3/7 चौको 28 भन्छ, 4 पञ्चे 140। अन्त्यमा उसँग जम्मा रु कति राखिदियो त? अन्त्यमा उसँग जम्मा रु कति भन्ने 1120 बाँकी भयो। 1120 बाँकी भयो भने सुरुको कुल रकम कति रहेछ? अन्त्यमा उसँग 1120 होइन, कति राखिदिने त? यत्तेरी पाउनुहोस् त, कति थियो हामीलाई? 1120 पाउनुहोस् त, कति राखिदिने? 1112, 3360 चाहिँ भन्दैन। अन्त्यमा उसँग रु 3360 बाँकी भयो भने, 3360 बाँकी भयो भने सुरुको कुल रकम कति रहेछ? सुरुको कुल रकम कति रहेछ? यो चाहिँ अलि लेन्दी खालको नै प्रश्न भयो, अलि लामो नै खालको प्रश्न है, ख्याल गर्नुहोला, तर एकदम सामान्य तरिकाले बनाउने यस्तो प्रश्नलाई। के गरिन्छ यसमा? सजिलो त सजिलो छ। अब पैसा घटेको पैसालाई घटाउँदै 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 लग्ने हो। 3/5 भाग खर्च गर्यो, खर्चपछि बाँकीको 6/7 भाग छोरालाई दियो, छोरालाई दिएपछि बाँकीको 5/8 भाग छोरीलाई दियो र अन्त्यमा 3360 बाँकी भयो। भनेपछि के गर्ने त? अब के गर्ने? अब यसलाई बनाउँदै जाँदाखेरि सजिलै बनाउन सकिहाल्छ नि त। कुनै मानिसले आफूसँग भएको कुल रकम मध्ये सुरुको कुल रकम एक्स मानिदिने। यो सुरुको कुल रकम एक्स मानेपछि एक्स मध्येको 5 भागको 3 भाग गएपछि 5बाट 3 गर्दा 2/5 भाग बाँकी, खर्चपछिको बाँकी। खर्चपछि बाँकी मध्येको 6/7 छोरालाई दियो, 7बाट 6 घटेपछि 1/7 बाँकी। फेरि यसैको 5/8 भाग छोरीलाई दियो, 8 भाग मध्ये 5 भाग घटेपछि 3/8 बाँकी। र यो भनेकै 3360 प्रश्नले भनेको। अब त क्यान्सल गर्ने, एन्सर निकाल्ने। दुईले लाई 4 पटक काट्छ, तिनले लाई 3 एकाने 3 एकाने 3 दुना। अब x is equals to 1120 into 7, 4 पञ्चे 20, 7 दुना 14, 140। यो गुणन गर्ने, एन्सर भइगयो। 1120 इन्टु 140 गर्दा पत्ता लागिहाल्यो। के भनेको बुझ्नुभयो? कसरी भनेको? 1120 इन्टु 140 गर्दा 1,56,800 रहेछ। त्यत्रो धेरै पैसा घट्दै गयो त्यति 1,56,800। 6/7 खर्चमा गइसक्यो भएर 7 भाग मध्ये खर्चमा गयो, 7बाट 6 घटेर गयो, बाँकी बच्यो 7बाट 6 गर्दा 1/7। अनि 8 भाग मध्ये 5 भाग घटेर गयो, 8बाट 5 गर्दा 3/8 बच्यो, भनेकै अन्तिममा त्यति बच्यो 1,56,800 अरे। तर सल्भ गर्दा त यसरी गरेर 5 मार्क्स दिँदैन नि त, बुझ्नको लागि चाहिँ हामीले यसरी बुझ्यौँ। ल बुझौँ, यसरी बुझियो होइन। अब सल्भ गरौँ। सल्भ गर्दा चाहिँ सुरुको कुल रकम is equals to x मानु अनि घटाउँदै जाने। हामीले भिन्न पढिरहेछौँ, यो टपिक भिन्न भन्ने टपिक पढिरहेछौँ होइन। यहाँ सुरुको कुल रकम is equals to x मानु, सुरुको कुल रकम is equals to x मानु भनेपछि प्रष्ट कुरा के हो त भने खर्च पछिको बाँकी रकम भन्ने। पहिला खर्च पछिको बाँकी रकम, खर्च पछिको बाँकी रकम भनेको एक्स माइनस एक्सको 3/5 भाग खर्च गरेकोलाई घटायो। एक्स माइनस एक्स इन्टु 3/5, 5x minus 3 एक्सले 2x/5। खर्चपछिको बाँकी निकालेपछि छोरालाई दिएपछिको बाँकी रकम, छोरालाई दिएपछिको बाँकी रकम भन्ने। अब यहाँ के भन्ने? छोरालाई दिएपछिको बाँकी रकम घटेर गइसकेलाई घटाउँदै घटाउँदै देखाइदिउँ क्या यहाँ। 2x by 5 minus 2x by 5को कति भाग छोरालाई दिया? 6/7 भाग। 6/7 घटाइयो। यो कमन लिने 2x by 5लाई, त्यसलाई कमनमा लगेपछि 1 माइनस यो कमनमा गयो 6/7। अब 2x by 5, 2x by 5 के गर्यो त यहाँ? 2x by 5 into 7 एकाने 7 माइनस 6ले 1/7। यति गरिसकेपछि अब फेरि के गर्ने त? यो भनेको तपाईँको 2x by 7 पञ्चे 35, 2x by 35, 2x by 35 भनेर निकाल्यो। 2x by 35 भनेर निकाल्यो। त्यति गरिसकेपछि अब के गरियो त? फेरि घटाउनुपर्छ, अर्को पटक फेरि घट्नु छ, अर्को पटक फेरि घट्नु पर्यो हामीले। यो भनेको 2x by कति रे? 35, 7 पञ्चे 35, 2x by 7 पञ्चे 35, 2x by 35। अनि के हो त? प्रश्न अनुसार छोरीलाई दिएपछिको भनेर एकैचोटि कनेक्सन गर्दै भइहाल्यो नि। प्रश्न अनुसार छोरीलाई दिएपछिको अन्तिम बाँकी कति हो त? छोरीलाई दिएपछिको अन्तिम बाँकी भनेको प्रश्नले रु कति दिन्छ त्यो घर लेखिदिउँ। छोरीलाई दिएपछिको अन्तिम बाँकी रकम is to रु 3360 अरे, रु 3360 अरे। अब के गर्ने भने यो बाँकी बचेको मध्येबाट फेरि यसैको कति भाग छोरीलाई दियो? 2x by 35 minus 2x by 35को कति भाग छोरीलाई दियो? 5/8। यति छोरीलाई दिएपछि 3360 भन्ने भयो। कमन लिने 2x by 35, 2x by 35लाई सिङ्गो कमन लिएपछि 1 माइनस यो कमनमा गयो 5/8 is equals to 3360। अब यहाँ 2x by 35 into 8 एकाने 8 माइनस 5ले 3/8, 3/8, 8 एकाने 8 माइनस 5ले 3/8, 3360 यहाँ छँदैछ। अब एक्स is equals to यो भागमा बसेकोलाई गुणनमा लग्ने 3360 इन्टु 35 इन्टु 8 भागा 2 इन्टु 3 कति पत्ता लाग्यो रे त? रु कति पत्ता लाग्यो? अघि नकै हामीले पत्ता लागेको एन्सर हुन्छ होइन र? 1,56,800, रु 1,56,800 भन्यो। देयरफोर लास्टमा लेख्नुहुन्छ सो मानिसको सुरुको कुल रकम। देयरफोर सो मानिसको सुरुको कुल रकम, सुरुको कुल रकम रु कति हो त? 1,56,800 रहेछ भनेर लेखिन्छ। देयरफोर सो मानिसको सुरुको कुल रकम रु 1,56,800 रहेछ। यसरी हाम्रो टुङ्ग्यो। डाउट छ भने क्लियर गरिदिन्छु म तपाईँहरूलाई। कहीँनिर केही बुझिएन भन्नुहुन्छ यतिखेर आएर फेरि पनि। अब हेर्नुहोस्, म फेरि एकपटक बुझाइदिन्छु, नबुझेको चाहिँ सोध्नुपर्छ है, नसोधी चाहिँ हुन्न। कुनै मानिसले आफूसँग भएको कुल रकममध्ये 3/5 भाग खर्च गर्यो, खर्चपछि बाँकीको 6/7 भाग रकम छोरालाई दियो, छोरालाई दिएपछि बाँकीको 5/8 छोरीलाई दियो र अन्त्यमा उसँग जम्मा रु 3360 बाँकी भयो भने सुरुको कुल रकम कति रहेछ? सुरुको कुल रकम एक्स मानेपछि अब खर्च गरेर गएको घटाउनु पर्यो, छोरीलाई दिए पनि घटाउनु पर्यो, छोरालाई दिए पनि घटाउनु पर्यो, सबै घट्ने। सुरुको कुल रकम एक्सबाट खर्चपछिको बाँकी रकम एक्स माइनस एक्सको 3/5 घट्यो, को भने गुणन, अनि यहाँ फाइभ एक्स माइनस थ्री एक्सले two x by five, two x by five भयो। अनि त्यसपछि छोरालाई दिएपछिको बाँकी रकम 2/5 माइनस 2/5को 6/7, अनि यो 2/5लाई कमन लियो, 2/5लाई कमन लियो, दुई बाई के दुई टु एक्स बाई फाइभलाई कमन लियो। यो खर्चपछिको बाँकी मध्येबाट त्यसैको 6/7 पनि उसँग छैन, नभएको रकम त घटाउनै पर्यो। त्यसलाई कमन लिएपछि यो सिङ्गो कमनमा जाँदा 1 बाँकी माइनस यो कमनमा 6/7, यो इन्टु ब्राकेट भनेको 7 एकाने 7 माइनस 6ले 1/7, अनि टु एक्स बाई 7 पञ्चे 35। अब फेरि योबाट छोरीलाई दिएको प्रश्नअनुसार छोरीलाई दिएपछिको अन्तिम बाँकी 3360, टु एक्स बाई 35 मध्येबाट त्यसैको 5/8 भाग छोरीलाई दिए फेरि घटाउनु पर्यो, माइनसको अगाडिपट्टि पनि टु एक्स बाई 35, यहाँ पनि टु एक्स बाई 35 कमन तान्यो यसलाई, सिङ्गो कमन ल्याएपछि 1 माइनस 5/8, 8 एकाने 8 माइनस 5ले 3/8 इन्टु 8 इन्टु 35 भागा 2 र 3, क्यालकुलेटर प्रयोग गरिदियो, 1,56,000 भनेर पत्ता लाग्यो। सर बुकको 18 भन्नुहुन्छ, के रहेछ बुकको 18? मसँग यहाँ बुक भएन, समस्या त्यही भयो। 16 नम्बरमा जाउँ, यस्तै खालको एउटा क्वेसन दिउँ। अनि बाँकीको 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 भन्ने कुरा के घटाउनु पर्यो, खर्च गर्यो भने नि घटाउनु पर्यो। कति भाग खर्च गर्यो त? कुनै मानिसले आफूसँग भएको रकमको कति भाग खर्च गराइदिउँ? आफूसँग भएको रकमको 9/13 भाग खर्च गर्यो, खर्चपछि बाँकीको 3/7 भाग छोरालाई दियो, छोरालाई दिएपछि बाँकीको कति भन्छ त? बाँकीको 8/11 भाग रकम छोरीलाई दियो र अन्त्यमा उसँग पहिला कति त्यो भयो 4, त्यसपछि कति त 4/13, अनि कति त तपाईँलाई फेरि 4/7 भयो, अनि फेरि 3 बाई त्यति भनेपछि कति त 4 चौको 16, 48 इन्टु 3 पाउँछ है त, कति राखौँ त यहाँ इन्टु 3 इन्टु अन्त्यमा उसँग रु 1728 बाँकी रे जम्मा 1728 बाँकी भयो भने सुरुको कुल रकम कति रहेछ? 1728 मात्रै बाँकी बनायो। ल अर्को एउटा प्रश्न गरौँ। अनि यहाँनिर 17 नम्बरमा जाउँ। यो भिन्न सकिन्छ अब एक दुईटा गरेपछि, दुईटा तिनवटा जस्तो टाइप गरेपछि 17 नम्बरमा जाउँ है। यसलाई मैले मेटेँ। जस्तो के भन्यो भने 17 नम्बरमा कतिजनालाई तिनजना साथीहरू भनिदियो। तिनजना साथीहरू, तिनजना साथीहरू, ल नामी तोक्छ कहिलेकाहीँ कहिलेकाहीँ, ल अल्फाबेट भनौँ न, तिनजना साथीहरू ए बी र सी घुम्न जाने क्रममा, ए बी र सी घुम्न जाने क्रममा एले कुल खर्चको, एले कुल खर्चको, एले कुल खर्चको कति भन्यो त? एले कुल खर्चको 5/9 भाग खर्च बेहोरेछ। एले कुल खर्चको 5/9 भाग खर्च बेहोरेछ। अनि भन्छ बीले बाँकी खर्च मध्येको, बीले बाँकी खर्च मध्येको, बीले बाँकी खर्च मध्येको 7/13 भाग खर्च बेहोरेछ र अन्तिम खर्च बेहोरेछ र अन्तिम बाँकी खर्च सीले बेहोरेछ। अन्तिम बाँकी खर्च सीले बेहोरेछ। सीले बेहोरेछ भने, बेहोरेछ भने सीले बेहोरेको खर्च, सीले बेहोरेको खर्च एले बेहोरेको खर्चको, एले बेहोरेको खर्चको कति भाग रहेछ भनेर भन्यो, कति भाग रहेछ। यस्तो प्रश्न यस्तै यस्तै जस्तो खालको सोधिराखेको हुन्छ कहिलेकाहीँ। कतिजना साथीहरू? तिनजना साथीहरू, तिनजना साथीहरू, कतिजना? तिनजना। तिनजना साथीहरू ए बी र सी घुम्न जाने क्रममा एले कुल खर्चको 5/9 भाग खर्च बेहोरेछ, बीले बाँकी खर्च मध्येको 7/13 भाग बेहोरेछ र अन्तिम बाँकी खर्च सीले बेहोरेछ भने सीले बेहोरेको खर्च एले बेहोरेको खर्चको कति भाग भनेर माग्यो प्रश्नले। एले बेहोरेको खर्चको कति भाग अरे, एले बेहोरेको खर्चको कति भाग भन्छ। ल यसलाई बनाउनुपट्टि लागौँ त कस्तो हो भन्नेमा हेरौँ। यो पनि महत्त्वपूर्ण प्रश्न हुन्छ, यो प्रश्न पनि एकदम महत्त्वपूर्ण हुन्छ है, ख्याल गरौँ। के गर्ने यसमा? तिनजना घुम्न गएका छन्, ए बी र सी गरेर तिनजना मानिसहरू घुम्न गएका छन्। घुम्न त तिनजना निस्किए, अब खर्च त गर्नु पर्यो घुम्ने बेलामा। अब यहाँ भनेर लेख्यो पहिला सुरुमा, यहाँ भन्यो। सुरुमा हामीले के गर्ने त, यो जम्मा खर्च रकम भने एक्स मानिदिने, एक्स मानिदियो जम्मा खर्च रकम, तिनैजनाको जम्मा खर्च रकम भन्ने कि तिनैजनाको, हुन त एउटा सिङ्गो भाग हो त्यो भनेको एक्स मानेको, तिनैजनाको जम्मा खर्च रकम is equals to x मानु। यो मानेपछि अब हामी अगाडि बढ्न पायो। एले बेहोरेको खर्च, एले बेहोरेको खर्च कति हो त यहाँ? एले बेहोरेको खर्च एक्सको 5/9, एक्सको 5/9 भनेको एक्स इन्टु 5/9, यसले हामीलाई 5x/9 दियो। अनि के हो त अब बी प्लस सीले बेहोरेको खर्च हैन, बी प्लस सीले बेहोरेको खर्च भनौँ, बी प्लस सीले बेहोरेको खर्च, बी प्लस सीले बेहोरेको खर्च is equals to x minus 5x by 9। बाँकी त दुईजनाले खर्च बेहोर्नु छ, 9x minus 5x 4x by 9। अब यहाँ हामीलाई चाहिएको त सीले बेहोरेको खर्च चाहियो नि त, सीले बेहोरेको खर्च भनेको यो 4x by 9 minus 4x by 9को कति भाग? 7/13 भाग एले बेहोरेकोलाई घटाइदियो। 7/13 भाग कसले बेहोरेको? बीले बेहोरेकोलाई घटाइदियो। बुझ्नुभयो? कसले बेहोरेकोलाई घटाइदियो त? बी प्लस सी कसरी भन्नुभयो? यस्तो हो कि अब त एले 5/9 भाग खर्च बेहोरिदिइसक्यो, त्यसले त्यति खर्च तिरिसक्यो होइन। माथि 4x by 9 हुँदैन हेत्तेरी। एले बेहोरेको, एले गरेको खर्च एक्सको 5/9 भाग, एले त्यति खर्च गरिदियो, त्यति खर्च चाहिँ उसले तिरिदियो, जति खर्च भएको छ त्यति तिरिदियो। अब बाँकी बचेको टोटल खर्च मध्येमा तिनजनाले खर्च तिर्नुपर्ने छ नि त। अनि एले तिरेको खर्चलाई घटाइसकेपछि बाँकी बचेको बी र सी मध्येबाट बेहोरिने हो नि त, तिनीहरूबाट आउने हो, तिनीहरू दुईजना मध्येमा भाग लाग्यो। अनि अब सीले गरेको खर्च चाहिँ कति हो त? यो दुईजनाले गरेको कुल खर्च रकम मध्येबाट त्यसैको 7/13 भाग बीले खर्च बेहोरिदियो। 4x by 9लाई कमन, त्यो कमनमा आएपछि 1 माइनस 7/13। अब त्यसपछि हेर्नुहोस् है कुरा, त्यसपछि 4x by 9 into 13 एकाने 13 माइनस 7ले 6/13। यो गर्दा हाम्रो कति भयो त? क्यान्सल गरौँ त, 4/9 इन्टु 6/13, 3ले गर्दा 3 त्यहाँ 3 दुना 8 एक्स बाई 39, 4 दुना 8 एक्स बाई 39 भयो। अब लास्टमा के छ त हेर्नुहोस् त, अन्तिममा प्रश्न। साउन्ड अलि ठुलो बनाउन मिल्दैन भन्नुहुन्छ, मेरोमा त मिल्दै मिल्दैन, यही त हो मेरो त, साउन्ड सुनिएको छैन र। यो अब अन्तिम भागमा के भनेको छ हेर्नुहोस् त, सीले बेहोरेछ भने सीले बेहोरेको खर्च एले बेहोरेको खर्चको कति भाग हो? एले बेहोरेको खर्चको कति भाग हो भनेपछि अब के गर्नु छ त? अब एले बेहोरेको खर्चको, एले बेहोरेको मध्येको कति भाग हो भने नि त। अब के भने त, सीको खर्च अपन ए को खर्च भनेर राख्ने। सीले बेहोरेको खर्च, सीले गरेको खर्च अपन सीले बेहोरेको खर्च अपन के भन्ने यहाँ, सीले बेहोरेको खर्च अपन कसले बेहोरेको, ए को खर्चको भने नि त, एले बेहोरेको खर्च भनेर लेख्छु यहाँ, एले बेहोरेको खर्च। अब सीको खर्च अपन ए को मध्येमा भने हो नि त यहाँ। अब 8x कहाँबाट आयो भन्नुहुन्छ, क्यान्सल गरेर के हेत्तेरी, 3 तिया 3 दुना 4 दुना 8, यहाँ तपाईँलाई 4/9 इन्टु 6/13 गर्दा 3 तिया 9 3 दुना 6 4 दुना 8 बाई 13 तिया 39, माथिले माथिसँग गुणन, त्यसरी आयो 8x है त, 8x त्यसरी आयो। अब सीले बेहोरेको 8x by 39, एले बेहोरेको 5x by 9। अब यो एक्स र एक्स दुइटै काटिन्छ, 8/39 इन्टु 9/5। अब कति हुन्छ त यहाँबाट? त्यसो भएपछि क्यान्सल गर्दा 3ले 3 पटक, 3ले 13 पटक, 13 पञ्चे 65, 8 तिया 8 तिया 24, 13 पञ्चे 8 तिया 24 बाई 65, 24 बाई 65 भनेपछि के बुझ्यो भने अब के गर्ने रहेछ हेर्नुहोस् त यहाँ। एक्जाममा हिसाब बनाउँदा लास्टमा एन्सर मिल्दैन भने त्यसमा नम्बर पाइन्छ कि पाइँदैन सर भन्नु पाउँछ मजाले है, त्यसमा पाइन्छ, स्टेपहरूमा मजाले मार्क्स पाउँछ, स्टेपहरूमा मार्क्स मजाले पाउँछ है। म एकचोटि भनिहाल्छु नि। यो अब के बुझ्यो भने यहाँनिर आएर सीले 65 भाग खर्च गर्दा, सीले 65 भाग खर्च गर्दा के अरे होइन, एले 65 भाग खर्च गर्दा सीले 24 भाग खर्च गर्दैछ कि, सीले 65 भाग खर्च गरिदिँदा ए के अरे एले 65 भाग खर्च गर्दा सीले 24 भाग। लास्टमा लेख्नुहुन्छ देयरफोर सीले बेहोरेको खर्च रकम एले बेहोरेको खर्च रकमको, एले बेहोरेको खर्चको कति त 24/65 भाग रहेछ, 24/65 भाग रहेछ, जम्मा 24/65 भने सी त सबभन्दा कम रहेछ। यहाँ एकपटक म भनिदिन्छु यसमा। यहाँ के गरियो, तिनैजनाको जम्मा खर्च रकम एक्स मानु। एले बेहोरेको खर्च जम्मा खर्चको 5/9, कुल खर्चको 5/9, 5x/9 भयो। अब यहाँनिरबाट बी प्लस सीले बेहोरेको खर्च रकम बाँकी मध्येमा अब दुईजनाले बेहोर्नु पर्यो नि त खर्च, बाँकी मध्ये दुईजनाले बेहोर्नु पर्यो खर्च, त्यो क्यान्सल गर्नुपर्छ। 72/195 मात्रै लेखेर छोड्नु हुँदैन। 72/195 दुइटैलाई 3ले कट्नु पर्यो नि, यत्तिकै छोडेर हुँदैन। यो त 3ले गर्छ, यसलाई पनि 3ले गर्छ, त्यसरी गर्नु हुँदैन, पाइँदैन। क्यान्सल हुनेसम्म क्यान्सल गर्नुपर्छ भिन्नलाई, जतिसम्म क्यान्सल हुन्छ क्यान्सल। अब त त्यहाँ 24/65 त क्यान्सल हुँदैन नि त, त्यही भएर अब बी प्लस सीले बेहोरेको खर्च टोटल खर्च मध्येको एले बेहोरेको खर्चलाई घटाइदियो 4x/9। यो 4x/9 मध्येको 7/13 भाग बीले बेहोरेकोलाई घटाउनु पर्यो। अब सीले बेहोरेको खर्च निकाल्नलाई बी प्लस सीको जम्मा खर्चबाट बीले गर्ने खर्च, बीले गरिदिने खर्चलाई घटाइदिएको 4x/9लाई कमन लिएपछि 1 माइनस यो कमनमा गयो 7/13, 13 एकाने 13 माइनस 7ले 6/13, क्यान्सल गर्दा 8/39 भयो। कसरी? 4/9 6/13, 3 दुना 3 तिया अनि 8x/13 त्यहाँ 39। अनि लास्टमा मागेको सीले बेहोरेको खर्च ए को खर्चको कति भाग, सीले बेहोरेको, अब सीको खर्च अपन ए को खर्च, सीको खर्च 8x/39, ए को खर्च 5x/9। अनि यो होल भागमा भएकोलाई गुणन गरेपछि 9 माथि गयो, एक्स र एक्स कटिसकेको छ, 9 माथि 5 तलै, 3 तिया 3 पञ्चे 8 तिया 24 बाई 13 पञ्चे 65 भनेर लेखियो। 8 9 72/195 भन्नु भएन, क्यान्सल हुनेसम्म क्यान्सल गर्नुपर्छ है त। यस्तो प्रश्न पनि एकदम महत्त्वपूर्ण हुन्छ, ख्याल गर्नुहोस्। 18 नम्बर भनेर लेख्छु म यहाँनिर। फेरि 3जना घुम्न पठाइदिउँ, फेरि 3जनालाई घुम्न पठाइदिउँ कहीँतिर। अब के भन्छ यहाँ, ल 2/3 भाग लेखिदियो, 2/3 यत्रो त नभेरौँ, 2/5 भन्यो, 2/5 भाग खर्च बेहोरेछ। बीले बाँकी खर्च मध्येको, 6/13 भाग खर्च बेहोरेछ र अन्तिम बाँकी 6/11 भनौँ न ल, 6/11 भाग खर्च बेहोरेछ र अन्तिम बाँकी खर्च सीले बेहोरेछ। सीले बेहोरेको खर्च रकम, बेहोर्नु यो इङ्ग्लिस शब्दबाटै आएको रहेछ, बियर भन्छ इङ्ग्लिसमा होइन, ए बियर this much भनेर होइन, बियर बेहोर्नु, खर्च तिर्नु, जति खर्च भयो त्यसमा तिर्ने भने है त। ल सुर्खेत पठाइदिनु सर घुम्नलाई भन्नुभयो, सुर्खेत आउनुपर्छ। यहाँनिर के छ भने हेर्नुहोस् है, कहाँ भने यहाँ प्रश्न कहाँनिर छ भने पाउँछ है त। यो प्रश्न हेर्नुहोस् त के रहेछ, पढौँ एकपटक के रहेछ, म पनि हेर्छु के रहेछ। यहाँ के भन्छ, एउटा कार्यालयमा जम्मा कर्मचारीको 1/3 भाग, 1/3 भाग महिला रहेछन्, 1/2 भाग महिलाहरू विवाहित रहेछन्, 1/3 भाग विवाहित, 1/3 भाग विवाहितको बच्चा रहेछ। यदि 3/4 भाग पुरुषहरू विवाहित रहेछन् र 2/3 भाग विवाहित पुरुषको बच्चा रहेछ, कति भाग कर्मचारीको बच्चा छैन होला भन्छ। अब के गर्नुपर्ने छ हेर्नुहोस् त यहाँ प्रश्नमा, यो प्रश्न हेर्दै हुनुहुन्छ। यो प्रश्न हेर्नुहोस् त, एउटा कार्यालयमा जम्मा कर्मचारीको 1/3 भाग महिला छन्, 1/3 भाग महिलाहरू विवाहित छन्, 1/2 भाग महिलाहरू विवाहित छन्, 1/3 भाग विवाहितको बच्चा छन्। विवाहित भनेपछि त्यो पुरुष महिला भित्रैको। यदि 3/4 भाग पुरुषहरू विवाहित रहेछन् र 2/3 भाग विवाहित पुरुषको बच्चा रहेछ भने कति भाग कर्मचारीको बच्चा छैन होला भनेर भन्छ। यस्तो प्रश्न सोध्नुभयो होइन। यो म्याथमा स्टेपमा मार्क्स दिन्छ कि सान्त्वना दिने कुरा होइन नि त। तपाईँलाई म्याथमा स्टेपहरूमा मार्क्स दिन्छ भनेर भनिराखेको हो, तपाईँलाई पत्याउनुहुन्न, चेक गरेकै चेक गर्ने सरहरूबाटै थाहा हुने हो। सान्त्वना दिने भन्नुहुन्छ, त्यस्तो कहाँ हुन्छ र? ल प्रश्न लेखौँ है त। त्यो प्रश्नलाई कति त 18 नम्बर 19 नम्बर प्रश्न, त्यो प्रश्नलाई लेखौँ, त्यसलाई गरौँ। त्यो प्रश्न देख्दा घुमेको जस्तो छ तर सामान्य भइहाल्छ नि, केही पनि गाह्रो मान्नु परेन। 19 नम्बर, एउटा कार्यालयमा जम्मा कर्मचारीको, एउटा कार्यालयमा जम्मा कर्मचारीको, यो एनआरबीले एमसिक्यूमा सोधेको प्रश्न हो, यो एनआरबीले एमसिक्यूमा सोधेको प्रश्न। एउटा कार्यालयमा जम्मा कर्मचारीको 1/3 भाग महिला छन्। कति छन्? 1/3 भाग महिला छन्। अनि त्यहाँबाट अगाडि भन्छ महिला छन्, 1/2 भाग महिला विवाहित रहेछन्, 1/2 भाग महिला विवाहित रहेछन्, विवाहित रहेछन्, 1/2 भाग महिला विवाहित रहेछन्, 1/2 भाग महिला विवाहित रहेछन्। अनि भन्छ हामीलाई, अनि त्यसपछि भन्छ 1/3 भाग विवाहित महिलाको बच्चा रहेछन्, 1/3 भाग विवाहित महिलाको बच्चा रहेछन्, 1/3 भाग विवाहित महिलाको बच्चा रहेछन् भनेपछि बच्चा रहेछन्। अनि फेरि भन्छ यहाँ त्यसपछि अगाडि बढ्छ, यदि 3/4 भाग पुरुष विवाहित रहेछन् र 2/3 भाग विवाहित पुरुषको बच्चा रहेछ। यदि 3/4 भाग पुरुष, 3/4 भाग पुरुष विवाहित रहेछन् र 3/4 भाग पुरुष विवाहित रहेछन् र के भन्छ विवाहित पुरुषमध्ये 2/3 भागको बच्चा रहेछन् भने विवाहित पुरुषमध्ये 2/3 भागको बच्चा रहेछन्, 2/3 भागको बच्चा रहेछन् भने, अन्तिममा के भन्छ हामीलाई? कति भाग कर्मचारीको बच्चा छैनन्, कति भाग कर्मचारीको बच्चा छैनन्, कति भाग कर्मचारीको बच्चा छैनन्, कति भाग कर्मचारीको बच्चा छैनन् भनेर माग्छ प्रश्न। कति भाग कर्मचारीको बच्चा छैनन् रे। अब यस्तो प्रश्नमा जम्मा मान भनेको त एक त हो, तर एक्स मानेर गरिदिने, के मानेर? एक्स मानेर। जम्मा कर्मचारी सङ्ख्यालाई एक्स मानेर अगाडि बढ्दै जाने, अनि एक्स मानेर गर्ने, एक्स मानेर गर्ने। के भनेछ? एउटा कार्यालयमा जम्मा कर्मचारी मध्ये, एउटा कार्यालयमा जम्मा कर्मचारी मध्ये भन्ने यहाँ छुटेछ, मध्ये 1/3 भाग महिला छन्, 1/3 भाग महिला छन् भन्यो प्रश्नले। 1/3 भाग महिला छन्, 1/2 भाग महिला विवाहित छ, विवाहितसम्म पनि पुगिन्छ, बच्चा भएकोसम्म पनि पुगिन्छ, अनि बच्चा नभएको भन्ने त आइहाल्छ नि यहाँबाट, गर्दै गर्दै जाने त हो नि। सुरुमा यहाँ भनेर भन्यो, यहाँ जम्मा कर्मचारी सङ्ख्या is equals to x मानु। तपाईँले जम्मा कर्मचारी सङ्ख्या is equals to x मानिदिनु भए कुरा सजिलो भइहाल्यो। एक्स मानु भनेपछि अब के गर्न पाइन्छ यहाँ? यहाँ के भन्नुहुन्छ? विवाहित महिला सङ्ख्या। पहिला त महिला सङ्ख्या निकाल्ने, सुरुमा महिला सङ्ख्या स्टेप बाई स्टेप बनाउने। देयरफोर महिला सङ्ख्या भनेको एक्सको कति भाग हो त? देयरफोर तपाईँको महिला सङ्ख्या भनेको कति हो रे त? महिला सङ्ख्या भनेको एक्सको 1/3 भनेको एक्स इन्टु 1/3, यसले हामीलाई एक्स बाई 3 दियो, एक्स बाई 3 दियो। त्यो दिएपछि अब के गर्ने? विवाहित महिला सङ्ख्या निकाल्ने। विवाहित महिला सङ्ख्या 1/2 भाग विवाहित महिला सङ्ख्या, पुरुष सङ्ख्या पनि निकाल्दै त भइहाल्थ्यो, पछि निकालौँला। विवाहित महिला सङ्ख्या यसको यो एक्स बाई 3को आधा चाहिँ विवाहित भन्नाले एक्स बाई 3 इन्टु 1/2 को भनेको गुणन गरेर देखाइदिउँ। एक्स बाई 3 इन्टु 1/2, यसले हामीलाई एक्स बाई 6 दियो। अब बच्चा छैनन् भनेपछि बच्चा नभएका महिला निकाले पनि हुन्छ। पहिला बच्चा भएका महिला सङ्ख्या भनौँ न, बच्चा भएका महिला सङ्ख्या, बच्चा भएका महिला सङ्ख्या, बच्चा भएका महिला सङ्ख्या is equals to x by 6को कति भागसँग बच्चा छन्? कति त? 1/3 भागसँग, विवाहित मध्येको 1/3 भागसँग। यसले हामीलाई कति दियो त अब यहाँ? एक्स बाई 6 इन्टु 1/3, यसले हामीलाई एक्स बाई 18 दियो। यहाँसम्म भयो। यति भएपछि अब के हो त? यति भएपछि अब पुरुषपट्टि जाने हामी। पुरुष सङ्ख्या भने कति हुन्छ यहाँ? त्यसै गरी पत्ता लगाउने त हो। पुरुष सङ्ख्या is equals to x minus x by 3, x minus x by 3, 3 x minus एक्सले 2 x by 3। अब विवाहित पुरुष निकाल्नु पऱ्यो पहिला, 3/4 भाग विवाहित, विवाहित पुरुष सङ्ख्या निकाल्ने फेरि यसै गरी विवाहित पुरुष सङ्ख्या, विवाहित पुरुष सङ्ख्या भनेको कति हो त? यो 2 एक्स बाई 3को कति भाग विवाहित? 3/4 भाग विवाहित। 3/4, 2 x by 3 into 3/4, 3 3 काट्यो, त्यो त्यो काट्यो, एक्स बाई 2 भयो। 3 र 3 काट्यो, दुईले यसलाई दुई पटक काट्यो, एक्स बाई 2। अब बच्चा भएका, यिनीहरूसँग बच्चा भएका, अब बच्चा भएका पुरुष सङ्ख्या 2/3 यसको बच्चा भएका पुरुष सङ्ख्या, बच्चा भएका पुरुष सङ्ख्या भनिदिनुहोस् यहाँ। त्यो भनेको के हो त? एक्स बाई 2को विवाहित मध्येको 2/3सँग बच्चा छन्, एक्स बाई 2को 2/3। फेरि के गर्ने? यतापट्टि ल्याउँ, लङ मात्रै बन्या हो तर कुरा सामान्य छ। दुई x by 2 into 2 by x by 2 into 2 by 3, यो दुई दुई काट्यो, एक्स बाई 3 भयो, दुई दुई काटेपछि एक्स बाई 3। अब के चाहिएको छ त? रहेछन् भने कति भाग कर्मचारीको बच्चा छैनन्, बिहा नगर्नेको पनि बच्चा छैनन्। यो क्वेसनमा अझ ट्विस्ट के गर्न सक्थ्यो भने विवाहित मध्ये कति कर्मचारीको बच्चा छैनन् भन्नु पर्थ्यो। अझ ट्विस्ट गर्न मन लागेको थियो भने रहेछन् भने विवाहित मध्ये कति भाग कर्मचारीको रहेछन् भने विवाहित मध्ये कति भाग कर्मचारीको बच्चा छैनन् भनेर ट्विस्ट गर्नु पर्थ्यो अझ, तर गरेन यो ट्विस्ट, त्यति गरेन। अब के गर्ने त? बच्चा नभएका कर्मचारी सङ्ख्या भन्ने हो। बच्चा विवाहित नहुनु भनेकै बच्चा पनि छैनन् उनीहरूको, बच्चा नभएका कर्मचारीको भाग, कर्मचारी is equals to कर्मचारी सङ्ख्या is equals to अब के गर्ने? यो जम्मा कर्मचारीबाट महिलासँग कति त? महिला एक्स बाई 18, महिला एक्स बाई 18 र पुरुष एक्स बाई 3सँग बच्चा छैनन् होइन। अब त्यसपछि बच्चा भएकालाई घटायो, बच्चा भएकालाई घटायो, सबैको एलसिएम 18, यसलाई 18 बनाउन 18 नै चाहियो, 18 बनाउन केही पनि चाहिएन, 18 बनाउन 6 चाहियो। भनेपछि कति भयो तपाईँको यहाँ? 18 माइनस 6 11 एक्स बाई 18 भयो, 11 एक्स बाई 18 भयो होइन। हेर्नुहोस् त हो कि होइन? 11 एक्स बाई 18।
18 माइनस एक्स माइनस 6, 6 12, 12 माइनस त्यसले 11। यो भनेको अब के हो त? बच्चा नहुने कर्मचारी, बच्चा नभएका कर्मचारी is equals to, बच्चा नभएका कर्मचारी is equals to 11 x by 18 भागा एक्स गर्नुपर्छ। टोटल कर्मचारी मध्येको त्यो र त्यो काटेपछि 11 बाई 18 नै एन्सर भयो। यतिमै टुङ्ग्यो। ल हेर्नुहोस्, यो लेन्दी बन्या जस्तो मात्रै देखिने हो, तर कुरा त सामान्य छ। यहाँ महिला कति हो, महिला मध्ये विवाहित कति हो, विवाहित मध्ये बच्चा हुने कति हो निकाल्यो। पुरुष कति हो, पुरुष मध्ये विवाहित कति अनि बच्चा हुने कति निकाल्यो। अनि बच्चा नभएका कर्मचारी भनेको जम्मा कर्मचारी, विवाह नगर्नु भनेकै बच्चा छैन होइन। जम्मा कर्मचारीबाट बच्चा भएकालाई घटायो। जम्मा कर्मचारी मध्ये महिलासँग यतिसँग बच्चा छ, त्यो बच्चा फेरि त्यो एक्स बाई थ्रीसँग नि बच्चा छ, अनि बच्चा नभएको भन्ने पत्ता लाग्यो। बुझ्नुभयो? अब यो क्वेसनलाई अघि नै मैले भने नि, अझ ट्विस्ट गर्नलाई विवाहित मध्ये कति भाग कर्मचारीको बच्चा छैनन् भन्नु पर्थ्यो। मेल माइनस कसरी भन्नुहुन्छ यहाँनिर? जम्मा कर्मचारी एक्स मानेपछि महिला एक्सको 1/3, यो एक्स बाई थ्री भयो। विवाहित महिलाको 1/2, एक्स बाई सिक्स भए। बच्चा भएका महिला एक्स बाई सिक्सको, विवाहितको 1/3, एक्स बाई 18सँग बच्चा। पुरुष सङ्ख्या टोटल कर्मचारीबाट महिलालाई घटाएको two x by three, three x minus एक्सले two x by three. विवाहित पुरुष सङ्ख्या यो पुरुषको 3/4ले विवाह गरेका छन्, 3 र 3 काट्यो, एक दुईले यसलाई काट्यो, एक्स बाई टू। बच्चा भएका पुरुष सङ्ख्या एक्स बाई टूको, बच्चा भएका पुरुष सङ्ख्या एक्स बाई टूको टू बाई थ्री भागसँग बच्चा छन्। फेरि हेर्नुहोस् त पुरुष मध्येमा, अनि फेरि 2 र 2 काट्यो, एक्स बाई थ्री। बच्चा नभएका कर्मचारी भनेको त्यो कार्यालयका जम्मा कर्मचारीबाट बच्चा हुने र बच्चा हुने पुरुषपट्टि र महिलापट्टिका बच्चा हुनेलाई एकै ठाउँमा घटायौँ। सबैको एलसिएम 18, यसलाई 18 बनाउनु, 18 माइनस 18 बनाउन त्यही छँदैछ, एक्स माइनस 6 चाहियो, 11 बाई 18 भनेर एन्सर निस्क्यो है। त्यतिसँग रहन्छ। एक्स माइनस 1/3 गर्दा नि हुन्छ, एउटा सिङ्गो मानेर विवाहित मध्ये भनेको भए हो, विवाहित मध्ये भनेको भए अब जम्मा विवाहित सङ्ख्या पत्ता लगाउनु पर्थ्यो, अझ पनि लङ बन्छ। विवाहित मध्ये भनेको थियो भने जम्मा विवाहित सङ्ख्या निकाल्नु पर्थ्यो। यो x by six, x by six अनि के हो त फेरि हो त्यसरी विवाहित मध्ये भन्यो भने यो एक्स बाई सिक्स र अनि कति हो त एक्स बाई टू, विवाहित मध्ये बेसमा त्यति बस्छ। अनि बच्चा भएकालाई घटाएपछि अनि जम्माबाट फेरि घटाउनु पर्थ्यो। 18 x minus x minus six x फेरि भन्नुहुन्छ। यहाँनिर 18 एलसीमा आएपछि यसलाई 18 बनाउन 18 नै चाहियो, 18 बनाउन केही पनि चाहिएन, त्यही भएर 1, यसलाई 6 चाहियो 18 बनाउन, त्यही भएर 6, सिक्स एक्स यसरी आएको। ल आजलाई यति नै गरौँ तपाईँहरूको क्लास है त।